जस्तो जस्तो दिन ब दिन गरेर ठन्डा बढिरहेको छ त्यस्तै त्यस्तै जिरेनियमको ग्रोथ पनि एकदमै राम्रोसँगले भइरहेको छ। कोपिलाहरू ढकमक्क लागिरहेको छ र फुलहरू पनि फुल्न थालिसकेको छ। यदि तपाईहरुको जिरेनियममा अहिलेसम्म ग्रोथ स्टार्ट भएको छैन भने, बडिङहरू भएको छैन भने, कोपिलाहरू लागेको छैन भने, फुलहरू फुलेको छैन भने चाहिँ के के गर्नुपर्ने हो, कसरी केयर गर्नुपर्ने हो, सम्पूर्ण जानकारी चाहिँ तपाईहरुलाई आजको यस भिडियोमा पाउनुहुनेछ। र तपाईहरुले पनि यो काम गरेपछि चाहिँ तपाईहरुको जिरेनियममा पनि यस्तै प्रकारले बोटभरि कोपिला लागेर चाहिँ फुल फुल्न थाल्छ ढकमक्क परेर। त आउनुहोस् भिडियो सुरु गरौँ आजको। सबैभन्दा पहिला चाहिँ अब तपाईहरुले जिरेनियमको मदर प्लान्टलाई निकालेर चाहिँ एकदमै मजाले क्लिन गरिदिनुहोस्, सफा गरिदिनुहोस्। अब जिरेनियमको फेदमा चाहिँ किराहरू धेरै मात्रामा बस्छ। जिरेनियमको पत्ता चाहिँ किराले साह्रै मन पराउँछ, विशेष गरी झुसुले र लाब्रेले चाहिँ एकदमै मन पराउँछ। र फेदमा चाहिँ अब किराहरूको बास चाहिँ हुनु भएन। फेद चाहिँ क्लियर राख्नु पर्यो, फेदबाट पत्ताहरू पनि हटाइदिनुहोस्। फेदमा चाहिँ मजाले हावा खेल्नु पर्यो, फेदबाट नै फङ्गसहरू स्टार्ट हुन्छ। त्यसै कारण जति सक्दो तपाईँहरूले फेदलाई चाहिँ समय समयमा क्लिन गर्दै गर्नुहोस्, सफा गर्दै गर्नुहोस्। त्यहाँबाट झारहरू उम्रेको छ भने झारहरू हटाइदिनुहोस्। फेदमा पत्ताहरू आइरहेको छन्, फेदको पातहरू पनि हटाइदिनुहोस्। त्यस्तै प्रकारले जिरेनियममा जति पनि तपाईँहरूको सुकेको पात छ, पहेँलो भएको पात छ, अब पातमा दाग पनि लागेको हुन्छ कालो कालो, त्यस्तो सबै पातहरू चाहिँ हटाइदिनुपर्छ। अब चाहिँ राख्नु हुँदैन, यसमा चाहिँ नयाँ नयाँ पौलाहरू पलाउन थाल्छ, नयाँ नयाँ पातहरू आउनु थाल्छ। यसरी सबै पातहरू हटाउनुहोस्। त्यसबाहेक अब जिरेनियममा अहिले एउटा दुईटा फुल फुलिरहेको होला, त्यो एउटा दुईटा मात्रै फुलहरू फुलिरहेको छ भने त्यो फुलहरूलाई हटाइदिनुहोस्। कोपिला लाग्दै तपाईँहरूले एउटा दुईटा कोपिला जुन चाहिँ देख्नुहुन्छ त्यो कोपिलालाई नै सुरुमा हटाएको चाहिँ राम्रो। यसो गर्दाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँहरूको जिरेनियम चाहिँ बुसी हुन्छ। यसबाट चाहिँ नयाँ नयाँ पौलाहरू पलाउँछ, नयाँ नयाँ पौलाहरू पलाएर चाहिँ बुसी हुन्छ। जति बुसी भयो त्यति बेसी कोपिला लाग्छ र त्यति नै बेसी यसमा चाहिँ फुल फुल्छ। त्यसै कारण सुरुको एउटा दुईटा कोपिला र एउटा दुईटा फुलहरू चाहिँ तपाईँले हटाइदिनु पर्छ। जिरेनियममा एकदमै बेसी पातहरू आइरहेको छ भने एकदमै पात मात्रै बेसी भएको छ, फुलहरू चाहिँ फुलेको छैन, कोपिलाहरू लागेको छैन भने चाहिँ पातहरू छाटिदिनुहोस्। जति पनि बुढो पत्ताहरू छ बुढो पत्ताहरूलाई हटाइदिनुहोस्। अब चिन्डे चाहिँ पार्नु भएन, पातहरू चाहिन्छ फोटोसिन्थेसिसको लागि, खाना बनाउनुको लागि। बुढो पातहरूलाई चाहिँ समय समयमा हटाउँदै गर्नुपर्छ। त्यसो गर्दाखेरि कोपिलाहरू लाग्छ यसमा। अब एउटा जिरेनियमको बोटमा चाहिँ तपाईँले 8 दाना जति चाहिँ अब यसरी डिएपी दिनुहोस् र 8 दाना डिएपी दिएपछि चाहिँ त्यसको बादमा 15 दिनमा बादमा चाहिँ फेरि तपाईँले 1 चम्ची चाहिँ बोन मिल पनि मिलाइदिनुपर्छ। यसरी जग्गा बनाइदिनुहोस् र जग्गा बनाइसकेपछि चाहिँ तपाईँहरूले चाहिँ अब यो जग्गामा चाहिँ थपक्कै यो डिएपीलाई लगाइदिनुपर्छ। माथिबाट चाहिँ डिएपी नराख्नुहोस्, फङ्गस लाग्नु पनि सक्छ, त्यसै कारण माटोमै गाड्नुपर्छ डिएपी चाहिँ। तपाईँहरूले अब यो डिएपीलाई चाहिँ यो माटोमा सट्टाइहाल्यो, यो जग्गामा सट्टाइहाल्यो र यसलाई चाहिँ पुरिदिनुपर्छ माटोले यसरी। यसले गर्दा चाहिँ यसमा धेरै बिना कोपिलाहरू लाग्छ र फुल पनि राम्रो फुल्छ, प्लान्ट पनि एकदम स्ट्रङ भएर जान्छ। तपाईँहरू डिएपी चलाउनु चाहनु हुँदैन भने चाहिँ तपाईँहरूले अन्डाको कोस्टा सुकाउनुहोस्, अन्डाको कोस्टा पिसेर चाहिँ तपाईँहरूले यसरी नै हाल्नु सक्नुहुन्छ। र यो फर्टिलाइजर दिएपछि चाहिँ तपाईँले हल्कासँगले पानी पनि दिनुपर्छ एकपल्ट। र 15 दिनमा एक खेप चाहिँ फन्जिसाइडको स्प्रे चाहिँ जिरेनियममा चाहिँ गर्नैपर्छ सिजनको टाइममा चाहिँ। अब जिरेनियमलाई जग्गा एकदमै सानो भयो भने तपाईँहरूको जिरेनियमहरू फुल्दैन र त्यसै कारणले गर्दाखेरि तपाईँहरूको जिरेनियम यसो याद गर्नुहोस्, यदि जिरेनियमको अब यसरी ड्रेनिङ होलबाट चाहिँ अब जराहरू निस्किरहेको छ भने हेर्नुहोस्, जराहरू निस्किरहेको छ भने चाहिँ यसले भन्छ कि अब चाहिँ रिपोर्टिङ गर्नुपर्छ, नयाँ जग्गामा हालिदिनुपर्छ यसलाई। यसको माटो पनि अब एकदमै बेसी न्युट्रिएन्ट्स छैन, माटोमा पानी हाल्दा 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 चाहिँ न्युट्रिसन बगेर गइसकेको छ। अब यसलाई चाहिँ नयाँ माटो दिनुपर्छ। त्यसै कारणले चाहिँ अब यसलाई रिपोर्टिङ पनि गर्नुपर्छ। नोभेम्बरभित्रमा चाहिँ जिरेनियमको रिपोर्टिङ गरिदिइहाल्नुहोस् तपाईँले, यदि रिपोर्टिङ गर्नु छ भने चाहिँ। यदि रिपोर्टिङ गर्नु छैन भने चाहिँ तपाईँहरूले चाहिँ अब जङ्गली मल पत्केर, अब जङ्गलबाट पत्केर बटेर ल्याउनुहोस्, कुहिँदै गरेको त्यो पत्केर चाहिँ तपाईँले यसको माटो अलिकति घटाइदिनुहोस्, पुरानो माटो घटाएर चाहिँ पत्केर लगाइदिनुपर्छ। यदि ठुलै गमला छ भने चाहिँ जिरेनियमलाई अब तपाईँले रिपोर्टिङ गरिरहनु पर्दैन, गमलाहरू सानो भइरहेको छ भने रिपोर्टिङ गर्नुपर्छ। तपाईँले यदि प्रुनिङ गर्नुभएको छैन भने प्रुनिङ पनि गर्नुहोस्। रिपोर्टिङ गर्नु अगाडि यसरी अब बुढो हाँगाहरू, असौदिलो हाँगाहरू, लास्ट इयरको हाँगाहरू, सुकेको हाँगाहरू सबै काटेर हटाइदिनुहोस्। प्रुनिङ गरेपछि यसमा फेरि नयाँ नयाँ पौलाहरू पलाएर बुसी हुन्छ। जिरेनियमलाई हेल्दी बनाउनु, यसमा धेरै फुल फुलाउनु, धेरै कोपिला लाउनु चाहिँ अब यसको माटो मिश्रणमा निर्भर गर्दछ, पटिङ मिक्सरमा निर्भर गर्दछ। अब जिरेनियमको निम्ति चाहिँ तपाईँले चाहिँ भर्मी कम्पोस्ट, गाईको मलहरू बेसी चलाउनु परेन। मेन चाहिँ यसको लागि चाहिँ अब पत्केर जङ्गली मल हुन्छ, जसलाई चाहिँ हामी लिफ मल पनि भन्छ, जङ्गली मल कुहिँदै गरेको पातहरू जुन चाहिँ छ त्यो चाहिँ ल्याएर चाहिँ तपाईँले चलाउनुपर्छ। हामीले चाहिँ यहाँ अब 80% चाहिँ जङ्गली मल चलाएको छ, 20% चाहिँ अब माटो चलाएको छौँ। यसमा चाहिँ हामीले भर्मी कम्पोस्ट, गाईको मल केही पनि चलाएको छैनौँ। यसमा चाहिँ जिरेनियमको जराहरू एकदमै राम्रो फैलिन्छ र जे जराहरूमा एकदमै राम्रो हावा पनि अक्सिजन पनि खेल्छ। त्यसै कारणले गर्दाखेरि यसको ग्रोथ राम्रो भएर जान्छ। ग्रोथ राम्रो भएपछि, जराहरू मजबुत भएपछि यसमा अब हाँगाहरू पनि धेरै बिनामा आउँछ, पौलाहरू पनि धेरै पलाउँछ, साथसाथै कोपिलाहरू पनि धेरै लागेर धेरै फुल फुल्छ यसमा। अब रिपोर्टिङ गर्दाखेरि चाहिँ ठिकसँगले गर्नु पऱ्यो। फेरि रिपोर्टिङ गर्दाखेरि चाहिँ अब गमलाबाट चाहिँ यसरी तपाईँले पुरानो प्लान्ट निकाल्नु पर्ने। हेर्नुहोस्, प्लान्टले सबै माटो पक्रिसकेको छ। अब यस्तो केसमा चाहिँ रिपोर्टिङ गरेको हुनुपर्छ। अब यत्तिकै चाहिँ तपाईँले नयाँ गमलामा चाहिँ हाल्नु भएन, पहिला चाहिँ यसको जराको माटो हटाइदिनु पर्यो। अब चारपट्टिबाट चाहिँ जराको माटो हटाउनु पर्यो, सबै माटो त हटाउनु भएन। यत्तिकै गाड्नु भयो भने चाहिँ यसको जरा चाहिँ यही माटोमा डल्लो पलिरहन्छ, नयाँ माटोमा फैलिनु पाउँदैन र यसमा राम्रो फुल फुल्दैन। अब माटो चाहिँ वरिपरि चारपट्टिबाट हटाउनुपर्छ, तपाईँले फेदबाट साइडबाट हटाउनुपर्छ। जति माटो हटिन्छ जबरजस्ती जरा चाहिँ नछुटोस्। त्यसपछि पहिला जत्रो गमला थियो त्यो गमलाभन्दा चाहिँ अब 2 इन्ची ठुलो गमलामा चाहिँ रोप्नुपर्छ। साह्रै ठुलो गमला पनि हाल्नु हुँदैन। पहिला जत्रो गमला थियो त्योभन्दा चाहिँ 2 इन्ची ठुलो गमलामा चाहिँ यसलाई हालेर चाहिँ वरिपरिबाट चाहिँ अब नयाँ माटो लगाइदिनुपर्छ। नयाँ माटो चाहिँ तपाईँहरूले चाहिँ अब लिफ मोल्ड चलाएको चाहिँ राम्रो। यदि लिफ मोल्ड छैन भने चाहिँ तपाईँहरूले चाहिँ एक भाग माटो, एक भाग चाहिँ भर्मी कम्पोस्ट, गाईको मल जे हाल्दा पनि हुन्छ। त्यो बाहेक चाहिँ तपाईँले एक भाग चाहिँ कोकोपिट पर्लाइट मिलाएर दिँदा पनि हुन्छ। त्यो छैन भने तपाईँले बलुवाको प्रयोग गर्दा पनि हुन्छ। त्यस्तो माटो मिश्रण प्रयोग गरिरहनु भएको छ भने तपाईँले चाहिँ फर्टिलाइजरको पनि दिने आवश्यक पर्दछ यदि बेसी फुल फुलाउनु भने चाहिँ। नत्र अब तपाईँले लिफ मोल्ड चलाउनु भइरहेको छ भने, जङ्गली मल पत्केरहरू चलाउनु भइरहेको छ भने चाहिँ घरिघरि यसमा फर्टिलाइजर पनि दिइरहनु परेन। जिरेनियम चाहिँ एकदमै सफा बस्नु मन पराउँछ। साथै यसको माटो मिश्रणमा चाहिँ जैविक पदार्थको मात्रा चाहिँ अलिकति बेसी हुनु पर्यो। त्यसै कारणले चाहिँ हामीले चाहिँ यसमा चाहिँ अब लिफ मोल्ड चलाइरहेको छौँ। यो कुहिँदै जान्छ, यसको लागि न्युट्रिएन्ट्स पनि रिलिज हुँदै जान्छ र यसमा धेरै फुल फुल्छ। अब रिपोर्टिङ गरेपछि चाहिँ मजाले पानी दिनुपर्छ। अब 2-3 पल्ट दिँदा पनि हुन्छ। त्यसपछि चाहिँ तपाईँले एक हप्ता पानी नदिँदा पनि हुन्छ। अब यसलाई यस्तो जग्गामा राख्नुपर्छ जहाँ चाहिँ अब यसलाई अब विन्टरको घाम पनि भेटियोस्, साथै यसले चाहिँ अब चिसो हावा पनि भेटोस् विन्टरको, साथै शीत तुषारोदेखि चाहिँ बाँचोस्। अब तपाईँले यसलाई सेडमा पनि राख्नु सक्नुहुन्छ, तर उज्यालो चाहिँ राम्रो छिर्नुपर्छ। यदि उज्यालो राम्रो परेन भने चाहिँ एकदमै बेसी तन्केर जान्छ र यसमा फुलहरू फुल्दैन, असौदो देख्छ यो। पानी बेसी नदिँदा पनि हुन्छ, तपाईँहरूले एकदमै कम्ती पानी दिनुहोस्। जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला चाहिँ पानी दिनुपर्छ। फर्टिलाइजरको जरुरत पर्दैन तपाईँले यदि यस्तो माटो मिश्रण तयार गर्नुभएको छ भने चाहिँ। र तपाईँहरूले पनि यो सबै काम चाहिँ झट्टै गरिहाल्नुहोस् र जिरेनियममा धेरैभन्दा धेरै फुलहरू पाउनुहोस्। यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् कि जिरेनियममा चाहिँ यसरी ढकमक्क फुल कसरी फुलाउनु भनेर।